प्रस्तुत छ श्रीस्वस्थानी_व्रतकथामा आधारित नाटक भाग 19। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी।
हे ज्ञानी, हे ब्रह्म ज्ञानी कुमार, तपाईका मुखारबिन्दबाट निस्केका जति बाणीहरू छन् ती मलाई अमृत पान गरे सरह लागिरहेको छ। अरू पनि जे छन् आज्ञा होस् प्रभु।
हे अगस्त्य मुनि, अब के सुन्नको इच्छा छ भन्नुहोस्।
हे कुमार, श्री महादेव कहाँ रावण आएर के गर्यो, के घटना घट्यो, त्यो सुन्नका लागि यो मन आतुर भएको छ।
हे अगस्त्य मुनि, एक दिन श्री महादेव पार्वतीसँग आनन्दले रहनु भएको थियो। त्यसै बेला नैऋत्य कोण लंकादेखि गोकर्णमा लंकाका राजा रावण नित्य स्नान गरी नाची गाई बजाई तपस्या गर्न थाल्यो। एक दिन श्री महादेव विष भाङ धतुरो खाई विचेत भएको बेला रावण आएर मृदंग बजाई नाच्न थाल्यो।
हे रावण, तेरो नाचदेखि म प्रसन्न भएँ। के माग्छस्? माग, माग रावण, माग।
हे प्रभु, हे भू ब्रह्माण्डका स्वामी, म के मागौं जबकि तपाईका कृपाले मसँग सबै कुरा छ प्रभु। प्रभुका कृपाले मेरो देशमा अपुग भन्ने केही कुरा छैन प्रभु। म के मागौं?
हे रावण, तैले एउटा न एउटा कुरा माग्नै पर्छ। केही न केही नमागी सुख पाउँदैनस्। माग, माग रावण, माग।
होइन प्रभु, म के मागौं? हजुरका कृपाले मसँग सब कुरा छ प्रभु, सब कुरा छ।
होइन रावण, तैले एक कुरा माग्नै पर्छ, माग।
होइन, श्री महादेवले मलाई किन यसरी कर गरेका हुन्? म के मागौं? श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै म माग्छु। यिनी त 32 लक्षणले युक्त पनि छिन्।
होइन, के सोच्दैछस् रावण?
प्रभु, अरू कुरा मलाई केही चाहिँदैन प्रभु। मलाई हजुरकी काखमा बसेकी पार्वतीलाई बक्सनुहोस् प्रभु।
ला, लैजा रावण।
होइन, होइन, मेरो ध्यानमा यो के दृश्य आइरहेछ? कतै कतै मलाई माता पार्वतीले सम्झनु भएको त होइन। लौ न, लौ न, रावण त जगन्माता पार्वतीलाई पीठमा बोकेर पो लाँदैछ। यो के अनर्थ हुन लाग्यो प्रभु। अब मैले मोहनी रूप लिएर रावणलाई बाटैमा रोक्नुपर्छ, रावणलाई बाटैमा रोक्नुपर्छ। अब म वायु वेगले गई मोहनी रूप लिएर त्यस रावणलाई मायाले छोप्छु।
हे महापुरुष, तिमी को हौ? कहाँबाट आयौ?
हे सुन्दरी, लंकाको राजा रावण भनेको म हुँ।
अनि बोकी ल्याएकी ती स्वास्नी मान्छे को हुन्? किन बोकी ल्याएको?
यिनी पार्वती हुन् सुन्दरी।
पार्वती?
हो सुन्दरी, यिनी पार्वती। मैले श्री महादेवको तपस्या गर्दा खुसी भएका श्री महादेवले आफ्नी पत्नी पार्वती मलाई वरदान स्वरूप दिनुभएका हुन्।
हे रावण, ती के पार्वती हुन् र? श्री महादेवले मायाले बनाएकी स्त्री तिमी जस्ता महाबलीले बोकी हिँड्न सुहाउँदैन। अरूले देखे भने के भन्लान्? ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुकाएछन्।
त्यसो भए खास पार्वती श्री महादेवले कहाँ राखेका छन् त?
म भन्छु सुन।
हे रावण, त किन फेरि आइस?
हे ईश्वर, तपाईले मलाई छली मायाले एउटी स्वास्नी मान्छे बनाएर दिनुभएछ। मैले थाहा पाएन र लिएर गएको थिएँ। बाटामा फाले आए। दिने भए ऊ तपाईले आसन गरिराखेको बाघका छालाभित्रकी पार्वती पाऊ प्रभु।
होइन, यसलाई कसले उचालेछ? फेरि अनौठो कुरा गर्छ। एकचोटि ध्यान दृष्टिले हेर्नु पर्यो। ए, विष्णुले छलेका रहेछन् यसलाई। पार्वतीलाई उनले वैकुण्ठ लगेछन्। ठिकै गरे। अब यसलाई त्यसै खाली हात त पठाउनु भएन, केही उपाय गर्नु पर्यो। मायाले एउटी स्वास्नी मान्छे सृष्टि गरेर दिनु पर्यो यसलाई।
धन्य प्रभु, धन्य प्रभु, म कृतार्थ भए प्रभु, म कृतार्थ भए प्रभु। श्री महादेवको जय, श्री महादेवको जय, श्री महादेवको जय।
हे अगस्त्य मुनि, यसरी रावणले श्री महादेवबाट माया गरी बनाएकी स्वास्नी मान्छे पाएपछि खुसी हुँदै त्यस स्वास्नी मान्छेलाई काँधमा बोकी लंका गयो र श्री विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गई राजहंस भई जल क्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेलामा अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी दुई स्त्री पुरुष ठट्टा गरिरहेका थिए र जालन्धर खुसी भएर हाँस्दै थियो।
हे स्वामी, किन यसरी हाँस्नुभयो?
हे वृन्दे, विशेष कुराले हाँसेको होइन। मनमा एउटा कुरा उब्ज्यो र त्यसै कुराले मुखबाट हाँसो छुटेको हो।
कस्तो कुरा प्रभु?
प्रिय, तिमी जस्ती राम्री अर्धाङ्गिनी संसारमा अरू कसकी होली र?
हे स्वामी, म के राम्री छु र? महादेवकी पत्नी पार्वतीलाई देखे कसो भन्नुहोला?
तिमी यो के भन्दैछौ प्रिय? मलाई त यस संसारमा तिमी बाहेक अरू कुनै स्त्री पनि राम्री छैन जस्तो लाग्छ।
तर स्वामी, मैले भनेकी स्त्रीलाई देख्नुभयो भने तपाईभित्रको यो भ्रम टुट्नेछ।
मेरो भ्रम टुट्नेछ। के यो तिमी सत्य कुरा गर्दैछौ?
म आफ्नो स्वामीलाई के झुटो कुरा बताउँछु त?
त्यसो भए म एकपल्ट पार्वतीलाई महादेवको रूप लिएर छल गर्न जान्छु।
हे अगस्त्य मुनि, यसरी जालन्धर वृन्दासँग सल्लाह गरी महादेवको रूप लिएर पार्वतीलाई छल गर्न गयो र पार्वतीले पनि श्री महादेव आउनुभयो भनी हतपताई सुनको कमण्डल लिई गोडा धुन ढोकामा आउनुभयो। पार्वतीलाई ढोकामा देख्न साथ भेषधारी जालन्धर मूर्छा परी भूमिमा गिर्यो। यो देखि श्री माता पार्वती झस्किनु भयो।
ए, यो त जालन्धर पो रहेछ, मलाई छल गर्न आएको। नन्दी, भृङ्गी कहाँ गए? भूत,
आज्ञा होस् माता।
यहाँ कोही आयो भने पनि भित्र नपठाउनु। ओम विष्णवे नमः। ओम विष्णवे नमः। ओम विष्णवे नमः।
हे माता, हे पार्वती, मलाई के कामले आराधना गर्नुभयो?
हे वैकुण्ठनाथ, श्री महादेव यहाँ हुनुहुन्न। जल क्रीडा गर्न मानसरोवरमा राजहंस भएर आनन्दमा रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धर मलाई छल्न भनी श्री महादेवको रूप लिई आएछ। मैले चाल पाइन र श्री महादेव आउनुभयो भने खुसी मानेर कमण्डलु लिई ढोकामा गोडा धुन भनी जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो र मनमा शंका लागि ध्यान दृष्टिले विचार गर्दा जालन्धर भनी चिनी अब के गर्ने भनी सरसल्लाहको लागि तपाईलाई आराधना गरेकी हुँ।
ए, त्यस्तो? हे माते, हे पार्वती, त्यस जालन्धरले तपाईलाई त्यसरी छल गर्ने दुस्साहस गर्यो। माते, त्यसरी त्यसले माया रूप भई छल गर्न आएपछि अब म पनि त्यसकहाँ गई त्यसकी पत्नी वृन्दाको निश्चय पनि सत्य डगाइ आउँछु। हे माते, सन्देह नगर्नुहोला, अहिले गई श्री महादेवलाई पनि खोजी पठाउँछु।
सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी_व्रत कथामा आधारित नाटक भाग 19। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी। पात्रहरू जितेन्द्र महत अभिलाषी, विनोद गिरी, विष्णु शर्मा, दीपक कोइराला, सुनिता मालाकार, उदय खनाल, विद्या सुवेदी, शोभा थपलिया र रेमण्ड श्रेष्ठ। ध्वनि सम्मिश्रण तथा रेकर्डिस्ट कृष्णराम मुल्मी र श्रीराम रायमाझी। नाटक संयोजन तथा निर्देशन मदनदास श्रेष्ठ।